यहाँ भट्टै ल्याएन बाँझो खेतमा यस्तरी राम्रो, यस्तो राम्रो भएछ भट्ट।
बाँझो यो एक्लै बाँझो। अब मास हो कि हामीलाई चाहिएको भट्टा मास।
हेर्नु भट्ट बाँझो खेतमा यति छोडेको बाँझोमा।
तिमीले छरेको यता कुन कसले अरे?
यो मैले कि सबै
पुनममा नि छर्को भन्थ्यो।
उहाँ उता हो, पुनमको र मेरो उता हो, यो चाहिँ मैले लिएको नि क्या।
कुन पुनाम?
यतिको 500 दिने, दुई पानीको र उता अलिकति, अनि घाँस काट्यो भने उयो गऱ्यो। अनि त्यसरी फेरि उनीहरूलाई पनि घाटा पार्दिनँ म। मास उहाँ हो क्या, हो त खोटानी हो मास कि झ्याप्प भयो। अब यता हो क्या मास, हेर्नु न उनको त्यो आलुमा छर्दा भए पहिला कस्तो देखियो हजुर त। ए बुझ्नु भयो नि, आलु हालिदिएका भए फेरि अब राख्नु भनी भएन।
नि मास भट्ट ल्याएन बिना बाँझो नजोती।
आउनु यता आउने हेर्नु भने यता डाँडो हो नि त।
हेर्नु मास हेर्नु त हो बाँझो खेतमा
यो डोबेको हो, छरेको हेर्नु हाल, डोबेको र छरेको अलग छ कि। कोही डोबेको हो, छरेको यो हो कि। यसलाई केही गर्नै परेन क्या अब। एकचोटि धार मारौँ भने हालिदियो। ल्याउ म तिमीलाई पनि देखाउँछु हेर्न। कस्तो छ राजा?
राम्रो छ।
मास खेती होला जस्तो छ, एकदम अध्ययन गर्नु त सूक्ष्म।
होला होला जस्तो छ कि अहिले देख्छ त अब पछि के हुने हो।
मासु झ्याप्पा आइराखेकै छ होइन। यो डोबेको हो हल्का, त्यो डोबेको अङ्कल यता नि छ कि भट्ट पहिला सुरुमा लगाएको यत्रो भइसक्यो ती। ल हेर्नु ती हो त्यो गरौँमा हेर्नु त ती लक्षण।
कस्तो हुन्छ भने
होला जस्तो है त्यो।
त्यसमा हेर्नु ती लक्षण। यहाँ आउनु न, हेर यहाँ छरेको हेर्नु।
हेरेकै यहाँबाट देखिएको नि गरे।
आँखा त तेज रहेछ नि क्या। अब यो ढाक्दै छ के अरे।
किन यो त डाँडा पानी हुन्न भनेर त छरेको।
यता मास चाहिँ मेन भनेको मास हो के, रिसर्च गर्ने।
यत्री डोडे छरेका डोबेका हुन् कि छरेको।
ती डोबेका हुन्, यी छरेका हुन् तल्ला गरेर
मल पुगेन त मासलाई।
हालेको छु।
राम्रो मसिन त।
कस्तो छ बाबु? होला भोलि होला।